आमाको माया परिपूर्ति गर्नलाई कहिले पनि सकिँदैन, त्यो चाहिँ मनमा जहिले पनि काँडा बनेर बिजिराख्छ।
आफ्नो आमाको माया भनेको आमाको माया नै हुन्छ, त्यसलाई चाहिँ कसैले पनि पूर्ति गर्न सक्दैन।
आमा बित्नु भएको 30 वर्ष भइसक्यो होइन, त्यही पनि अहिलेसम्म पनि मैले हरेक पलमा चाहिँ म आफ्नो आमालाई धेरै नै याद गर्छु कि। आफ्नो आमालाई चाहिँ कहिले भुल्न सक्दिनँ कि, हरेक पल पलमा सम्झिरहेको हुन्छु कि आफू आमा बनिसकिसकेपछि पनि।
मेरो आमा बितेको 20 वर्ष भयो। मैले चाहिँ आमालाई धेरै सम्झिन्छु। यस्तो अब चाडबाडमा जस्तै अब दसैँ तिहारमा धेरै जसो सम्झिन्छु। अनि मातातीर्थ औँसीमा चाहिँ मलाई धेरै याद आउँछ आमाको।
मेरो आमा चाहिँ म अलि सानै हुँदाखेरि बितेको थियो होइन। अनि मेरो साथीहरूसँग चाहिँ हाम्रो फ्यामिली ग्यादरिङहरू टाइम टाइममा भइरहेको छ। सबैको अहिले साथीहरू सबैको आमाहरू हुन्छ होइन। त्यस्तो प्रेजेन्ट हुँदाखेरि चाहिँ मलाई अलिकति आमाको चाहिँ अलि धेरै मिस हुन्छ।
मेरो मम्मी चाहिँ अब 8 वर्ष अगाडि बित्नुभयो होइन। मेरो आमा चाहिँ मेरो लागि भगवान् हुन्, तर आज मसँग हुनुहुन्न। तर मेरो आमालाई चाहिँ म सधैँ भगवान्को नाम लिएर सम्झिराख्छु।
आमा नभए त अलि उनै हुन्छ, खल्लो नै हुन्छ। माइत जाँदा पनि यसो आमाको याद आउँछ, आमा भइदिएको भए यसो दुःख सुखको कुरा पोखिन्थ्यो होला बिहा गरेको छोरीलाई। त्यही त हो नि, आमा भए जस्तो त हुँदैन।
जुन अब अरूको आमाहरूले अब आफ्नो छोराहरूलाई एउटा गाइडेन्सहरू दिइरहेको हुन्छ नि, त्यो गाइडेन्स मैले एकदम पाएको छैन जस्तो फिल हुन्छ कि।
अब मम्मी हुँदाखेरि त धेरै नै कुरा हुन्छ होइन। अब जस्तो माया, केयरिङ होइन, अब भन्छ नि त्यो केयरिङ सेयरिङ भन्ने कुराहरू। अब जस्तो आफ्नो मेन गार्जेनै हुनुहुन्न होइन, त्यो हुनुहुन्न अहिले त, हुनुहुँदाखेरि अर्कै हुन्छ र नहुनुहुँदाखेरि अर्कै फिल हुन्छ।
आमा त यो संसारमा त म त सबैको होस् भन्न चाहन्छु होइन। आमा बिनाको चाहिँ अब बच्चाहरूको जीवन त अधुरै हुन्छ।
आमा हुनेहरूले चाहिँ सधैँ आमाको शिर उच्च बनाएर राखिराख्नु होला, आमालाई माया गर्नुहोला होइन। आमालाई चाहिँ के कुराको कमी हुँदैछ त्यसलाई हेरविचार गर्नुहोला। अब आफ्नो साथमा नभएपछि त त्यो हेरविचार गर्न पाइँदैन रहेछ होइन। भइन्जेल चाहिँ एकदमै ध्यान दिनुहोला आमाप्रति।